स्पाइसर गइसकेपछि मलाई एउटा टेस्ट लेख्न लगायो, इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट भन्छ, बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट। त्यसमा म फेल भएँ। फेल भइसकेपछि मलाई बेसिक क्लासमा राखिदियो इङ्ग्लिसको, मेरो इङ्ग्लिस लेभल जाँच्नको लागि, किन म नेपालीमा माध्यममा पढेको मान्छे। त्यसपछि यो पहिलो चोटि थियो स्पाइसर भनेको मेरो होस्टेलको जीवन। त्यहाँ चाहिँ सबै विद्यार्थीले काम गर्नु पर्थ्यो र दिनको 3 घन्टा मैले काम गर्नु पर्थ्यो। मेरो काम चाहिँ जेनेट्रियल डिपार्टमेन्ट भनेको त्यो राति चाहिँ कोठाहरू बढार्ने होइन, टोयलेटहरू सफा गर्ने कामहरू थियो। म मात्र थिइनँ, एक्लै थिइनँ, अरू पनि थिए। अनि हामी होस्टेलमा डोममा बस्थ्यौँ। त्यो कोठामा चाहिँ कमसेकम 50जना विद्यार्थी थियो होला होइन, बेड बेड हुन्थ्यो नि त।
एकै ठाउँमा? ए। बेड।
मेरो बेड थियो, अर्को बेड थियो, त्यस्तो 20वटा 30वटा बेड थियो। अनि सबैको सानो लकर थियो। त्यो चाहिँ मेरो लागि न्यू थियो, हेर्नुहोस्, नयाँ थियो, नसोचेको। अनि स्पाइसर गइसकेपछि एक त पहिलो चाहिँ मेरो अङ्ग्रेजी मेरो राम्रो थिएन भाइ, जिरो। एउटा टेस्ट लियो, म फेल भइहालेँ। मलाई बेसिकमा लगाएर राख्थ्यो, भर्खर पढ्ने अङ्ग्रेजी पढ्ने हुन्छ नि दुई तिन क्लास केटाहरू जस्तो। अनि अर्को कुरो चाहिँ काम गर्नुपर्ने भयो मैले है। अनि त्यो डोममा बस्नुपर्ने, मलाई लाग्यो हो कहाँ आएछु त, लाइफ त झन् खराब भयो त, म झर्दै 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 यहाँ आइसकेँ। अनि मलाई स्पाइसर फर्केर आउनु मन लाग्यो, मन लागेन। मलाई लाज पनि लाग्यो आफूलाई, आफूलाई आत्मग्लानि पनि भयो, किन आएछु।
यता एउटा राजनीतिको एउटा ठाउँमा पुगेको, एउटा पढाइ पनि एउटा लेभलमा पुर्याएको मान्छे उहाँले गएर चाहिँ त्यसो गर्दाखेरि हजुरलाई जे होस् फर्काउँ जस्तो लाग्यो।
लाग्यो। अनि मलाई मन लागिरहेको थियो, तर एक सेमेस्टर त बस्छु भनेर बसेँ। दोस्रो सेमेस्टरमा भर्ना दिन कलल गऱ्यो, म छोडिदिएर हिँडेँ।